अहिले नेपालमा एउटा ठूलो युवा आन्दोलन चलिरहेको छ, जसले देशको भविष्यलाई नै हल्लाइदिएको छ। आखिर यो सब कसरी सुरु भयो र यसको खास माग चाहिँ के हो त? आउनुहोस्, आज यसबारे कुरा गरौँ।
सडकमा एउटा नारा निकै गुन्जियो, भ्रष्टाचार बन्द गर, सोसियल मिडिया होइन। यो नाराले नै धेरै कुरा भन्छ। हो, यो आन्दोलन कुनै एउटा एपमाथिको प्रतिबन्धको मात्रै कुरा होइन। यसको जरा त्योभन्दा धेरै गहिरो छ।
ल, अब हेरौँ यो आन्दोलनको नेतृत्व कसले गरिरहेको छ र किन सबैले यसलाई जेनजी क्रान्ति भन्दैछन्।
जेन जेड अर्थात् सन् 1997देखि 2012को बीचमा जन्मेको पुस्ता। उनीहरूलाई डिजिटल पुस्ता पनि भनिन्छ, किनकि उनीहरू इन्टरनेट र डिजिटल दुनियाँमै हुर्किए। उनीहरूका लागि त अनलाइनमा बोल्नु भनेको सास फेर्नु जस्तै हो, जीवनकै एक हिस्सा। अनि जब त्यही आवाजलाई दबाउने कोसिस भयो, तब उनीहरू सडकमा नउत्रेर के गर्थे त?
कुनै पनि ठूलो आन्दोलन एकाएक सुरु हुँदैन। त्यसको पछाडि एउटा सानो झिल्को हुन्छ, जसले डढेलो लगाइदिन्छ। नेपालको सन्दर्भमा त्यो झिल्को थियो सरकारको एउटा निर्णय।
अनि भयो के भन्दा सरकारले 81 देशका मुख्य मुख्य सोशल मिडिया प्लेटफर्महरूमा राष्ट्रव्यापी प्रतिबन्ध लगाउने निर्णय गर्यो। यो एउटा यस्तो निर्णय थियो जसले साँच्चै एकै रातमा देशैभरि ठूलो तरङ्ग ल्याइदियो।
कारण देखाइयो दर्ता नगरेको, अनि बन्द गरियो फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता चर्चित प्लेटफर्महरू, अनि अरू 22वटा पनि। मतलब कुल 26वटा प्लेटफर्म बन्द। अब सोचौँ त, यसको सबैभन्दा ठूलो मार कसलाई पर्यो? पक्कै पनि जेन जेडलाई, जो यी प्लेटफर्महरू सबैभन्दा धेरै चलाउँछन्।
तर कुरा सोशल मिडिया बन्द हुनुको मात्रै थिएन। त्यो त भनौँ न, धैर्यको बाँध फुटाउने अन्तिम थोपा मात्र थियो। भित्रभित्रै जुन असन्तुष्टिको आगो सल्किरहेको थियो नि, त्यसलाई यसले झन भुग्रोमा हावा लगाउने काम गर्यो।
यसलाई यसरी हेरौँ, एकातिर सडकमा आम युवाहरू छन् जो आफ्नो भविष्यको लागि दिनरात सङ्घर्ष गरिरहेका छन्, बेरोजगार छन्, अनि अर्कोतिर नेताका नेपो किड्सहरू जो विलासी जीवन बिताइरहेका छन्, विदेशमा मोजमस्ती गरिरहेका छन्। यो जुन खाडल छ नि, हो, यही खाडलले युवाहरूको आक्रोशलाई झनै बढाइदिएको हो।
त्यसैले वास्तविक लडाईँ त यी कुराहरू विरुद्ध थियो। देशमा जरा गाडेको भ्रष्टाचार, जताततै फैलिएको नातावाद, कृपावाद, समाजमा देखिने त्यो डरलाग्दो असमानता अनि अवसरको चरम अभाव। हो, यिनै वास्तविक गुनासोहरू थिए जसले एउटा सामान्य विरोध प्रदर्शनलाई राष्ट्रव्यापी आन्दोलनमा बदलिदियो।
अब जब यति धेरै आक्रोश सडकमा पोखिन्छ, कहिलेकाहीँ त्यसले दुखद मोड लिन्छ। यहाँ पनि त्यस्तै भयो र यसको परिणाम साँच्चै निकै गम्भीर निस्क्यो।
यो संख्या हो 19।
यो आन्दोलनको क्रममा सुरक्षा बलसँग भएको झडपमा 19 जना युवाले आफ्नो ज्यान गुमाउनु पर्यो। सयौं अरू घाइते भए। काठमाडौँ, पोखरा जस्ता सहरका सडकहरूमा अश्रुग्यास र पानीको फोहरा मात्र होइन, अन्ततः गोली समेत चल्यो।
घटनाक्रमहरू एकदमै छिटो छिटो अघि बढे। पहिलो चरणमा सोशल मिडियामा प्रतिबन्ध लाग्यो। त्यसपछि देशभरि विरोध प्रदर्शन सुरु भयो अनि ती प्रदर्शनहरू हिंसात्मक झडपमा बदलिए र अन्त्यमा यसको असरले गृहमन्त्रीले राजीनामा नै दिनु पर्यो।
गृहमन्त्री रमेश लेखकले ज्यान गुमेको घटनाको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिए। यो एउटा ठूलो राजनीतिक घटनाक्रम त थियो, तर यसले प्रदर्शनलाई रोक्न सकेन। युवाहरूको आवाज अझै पनि सडकमा उस्तै गरी गुन्जिरहेको छ।
ल, यति सबै भइसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। अब के हुन्छ त? नेपाल कतातिर जाँदैछ? यो आन्दोलन एउटा सामान्य मागको लागि होइन। यो त आधारभूत परिवर्तनको माग हो। माग छ पारदर्शिताको, न्यायको र सबैका लागि समान अवसरको। त्यसैले यो जेनजी आन्दोलन नेपालको लागि एउटा साँच्ची नै महत्त्वपूर्ण मोड बन्न सक्छ, किनकि यो अब प्रणालीगत सुधारकै लागि एउटा आह्वान बनिसकेको छ।
अब हेर्नुहोस्, यो आन्दोलनको अन्तिम परिणाम जेसुकै होस्, एउटा कुरा त पक्का छ, नेपालको युवा पुस्ता जेनजेडले आफ्नो आवाज बुलन्द गरेको छ। तर अब सबैभन्दा ठूलो प्रश्न यही हो, के उनीहरूको यो आवाज सुनिएला वा सधैँझैँ इतिहासले यसलाई पनि बिर्सिदेला?